प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बनेको एक महिना बित्यो। सरकारले एकलौटी निर्णय गरेर शासन चलाउँदै गर्दा केही ठाउँमा चुक्दा प्रतिपक्ष दलहरूले बिजनेस पाइरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव ताका भनेका थिए, रासोपाको सरकार बने देशमा अमेरिकाको दबदबा बढ्छ। नभन्दै बालेन शाहको नेतृत्वमा सरकार गठन भएको महिना दिन बित्दा बित्दै अमेरिकाबाट दुई उच्चस्तरीय भ्रमण भए, जसले ओलीको आरोपमाथि बल पुर्याएको छ। 10 दिनको अन्तरालमा अमेरिकाबाट भएका यी दुई भ्रमणले नेपालसँगको सम्बन्धलाई अमेरिकाले प्राथमिकतामा राखेको चर्चा कूटनीतिक वृत्तमा चलेको छ। झन्डै दुई तिहाईको सरकार नै कानुनलाई मात खुवाउने गरी मनमौजी चल्न थालेपछि शान्त रहेका प्रतिपक्षले विरोध गर्ने बहाना पाएका छन्। हिजो गरिबको चमेली बोल्दिने कोही छैन जस्ता र्याप गीत गाएर जनताको मन जितेका बालेन प्रधानमन्त्री बनेपछि गरिबको पक्षमा बोल्न छाडेको आरोप लाग्न थालेको छ। उल्टै सुकुम्बासीको पहिचान बिना बस्तीमा डोजर चलाएको आरोप उनले खेपिरहेका छन्। त्यस्तै म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने प्रधानमन्त्रीलाई अहिले बागमतीमा बगेको आँसुले नछोएको भन्दै प्रतिपक्ष दलहरूले कटाक्ष गरिरहेका छन्।
प्रधानमन्त्रीज्यूको बडो राम्रो थेगो छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। कति सुन्दर छ त्यो नारा। तर बागमतीको किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ? खराब मान्छेहरू होलान् त्यहाँ, स्क्रिन गर्न सकिने ठाउँ त थियो नि त। आखिर झन्डै झन्डै अस्ति थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि हजारभन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो, सेना समेत त्यहाँ थियो। त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि त के बिग्रिन्थ्यो? जे देखिँदैछ राम्रो लक्षण देखिँदै छैन।
बस्तीबाट जबरजस्ती हटाएर पुनर्स्थापना गर्न नसकेपछि सरकार आलोचनाको केन्द्रमा छ। यही बहानामा प्रतिपक्ष दलहरूले हिजो चुपचाप घन्टीमा छाप भन्दै मतदान गरेकाहरू 2 महिना नबित्दै पछुताउन थालेको आरोप लगाउन थालेका छन्।
पनि व्यवस्था गरिरहेको छ। त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै हामी आरोप लगाइरहने पक्षमा छैन, तर हामी तपाईँलाई समय दिन चाहन्छौँ, मौका दिन चाहन्छौँ। जनविरोधी काम नगर्नुहोस्, जनतालाई पीडा र यातना दिने काम नगर्नुहोस्। अहिले त्यसको अगुवाई गर्ने काम मजदुरहरूले गर्नुपर्छ, किनभने सर्वहारा वर्ग नै सबै अरू वर्गका अगुवा दस्ता हो।
अर्कोतर्फ निर्वाचित रासोपा सांसदहरू समेत मतदातासँग नजोडिँदा त्यसको फाइदा प्रतिपक्षलाई पुगेको छ। चुनावका बेला तिनै सुकुम्बासी बस्तीमा गएर डोजर चल्दैन, चल्यो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ, छाती थाप्छौँ भन्नेहरूको अनुहार निर्वाचनपछि सुकुम्बासीले देख्नै पाएनन्। यिनै सुकुम्बासीको मतले काठमाडौँ 1बाट निर्वाचित सांसद रन्जु दर्शना आज बस्तीमा डोजर चल्दा बेपत्ता भइन्। भक्तपुर 2बाट निर्वाचित सांसद राजीव खत्री पनि सुकुम्बासीलाई सकस पर्दा कहीँ कतै देखिएनन्। चुनाव अघि लाल पूर्जा दिने आश्वासन दिनेहरू चुनावपछि डोजर लिएर बस्ती पुगे। अहिले यसले पनि प्रतिपक्षलाई आलोचनाको मसला दियो। हिजोको दिनमा कांग्रेस, एमाले र माओवादी केन्द्र नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा सबैभन्दा चर्को स्वरमा विरोध गर्नेहरूमा रासोपाकै नेता कार्यकर्ता अग्रपन्थीमा हुन्थे। तर अहिले बालेन नेतृत्वको सरकारले संसदलाई बन्धक बनाएर एकपछि अर्को अध्यादेश ल्याएपछि उनीहरू सङ्कटमा परेका छन्। यो प्रकरणमा पनि प्रतिपक्ष दलहरूले गतिलो मसला पाएका छन्। हिजो बालेन शाहको नेतृत्वमा सरकार बनेमा काया पलट हुन्छ भन्नेहरूको स्वर आज मलिनो हुँदै गएको छ। ओली नेतृत्वको सरकार ढल्दा र सिंहदरबार जस्ता देशका महत्त्वपूर्ण संरचना जल्दा खुसियाली मनाउने जेनजी अभियन्ता रक्षा बम अहिले सरकारका विरुद्धमा सामाजिक सञ्जालका भित्ता रङ्गाइरहेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा बालेन आऊ देश बचाऊ भन्दै नारा लगाउने र सिंहदरबार जल्दै गर्दा अग्रपन्थीमा देखिएका नायक निश्चल बस्नेत सरकार न्याय देऊ भन्दै माइती घरको सडकमा देखिएका छन्। यसलाई पनि प्रतिपक्ष दलले उपयोग गर्ने रणनीति बनाएका छन्। सरकार एकपछि अर्को एजेन्डामा रक्षात्मक बन्न पुगे पनि लामो समय यता मौन रहँदै आएका नेताहरूको बोली फुट्न थालेको छ।
निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट ठिक ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा पनि छ, हाम्रो साथ पनि छ। कुनै अवरोध बिना यो म्यान्डेटको साथ उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ। हाम्रो मान्यता पनि यही हो।
तर यही इलेक्सनले नेपाली कांग्रेस पार्टीलाई पनि म्यान्डेट दिएको छ। सङ्घीय तहमा 5 वर्षको निम्ति प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको छ। प्रतिपक्षको पनि आफ्नै जिम्मेवारी छ। डेमोक्रेसीमा प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने सरकारको काम जवाफदेहिता सहितको परिणाम पुर्याउने ठाउँमा त्यो लानै सकिँदैन।
सुदन गुरुङ आफूमाथि लागेको आरोप पखालिएपछि फेरि गिरहमा फर्किन्छन् भन्ने चर्चाका बीच प्रतिपक्षले रासोपा सांसदको नियत विवादित व्यवसायसँगको साँठगाँठलाई पनि मुद्दा बनाउने देखिन्छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार अङ्कगणितको हिसाबले शक्तिशाली देखिए पनि राजनैतिक रूपमा संवेदनशील मोडमा उभिएको छ। सडकमा साथ दिएका समर्थकहरू नै असन्तुष्ट हुन थालेका छन् भने प्रतिपक्षले लामो मौनता तोडेका छन्। विकसित परिस्थितिसँगै सरकार आत्मसमीक्षा गरेर अघि बढ्छ कि आफ्नै निर्णयहरूको भारले प्रतिपक्षलाई पुनरुत्थानको बाटो खोलिदिन्छ भन्ने चासोको विषय बनेको छ।